नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारीपछि सत्ता समीकरण फेरिएको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक व्यवस्था अनुसार संसदबाट असार 28 गते विश्वासको मत लिनुहुने भएको छ। केन्द्रीय सत्ता समीकरण फेरबदल भएसँगै प्रदेश सरकार पनि फेरबदलको क्रम सुरु भएको छ। मनसुन सुरु भएसँगै जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरू बाढी पहिरोको उच्च जोखिममा परेको प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिने, कांग्रेस र एमाले बीचको सत्ता साझेदारीपछि प्रदेश सरकार पनि फेरिने क्रम सुरु। कर्णाली प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 को बजेट पारित। स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 4 अर्ब 83 करोड रुपैयाँ बजेट विनियोजन। मनसुन सुरु भए यता विभिन्न भूभागमा भएको विपदमा परेर हालसम्म 57 जनाको मृत्यु, 20 करोड 73 लाख बराबरको अनुमानित क्षति। बेलायतको आम चुनावमा विपक्षी दल लेबर पार्टी 400 सिट सहित विजय जितसँगै बेलायतमा 14 वर्षपछि लेबर पार्टी सत्तामा फर्किँदै। र युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल हुँदै आज हुने पहिलो खेलमा स्पेन र जर्मन बीच राति 9:45 बजे स्टटगार्ट एरेनमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गते विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्रीले सचिवालय अनुसार प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको असार 28 गते बस्ने बैठकमा विश्वासको मत लिन लाग्नु भएको हो। नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धन गरेर नयाँ सरकार बनाउने सहमति गरेसँगै प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग उठिरहेको छ। तर प्रधानमन्त्रीले संविधानको व्यवस्था बमोजिम विश्वासको मत लिने तयारी अघि बढाउनु भएको हो। एमाले बुधबार आज मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एमाले 8 जना मन्त्रीहरूले राजीनामा दिनुभएको छ। गत असार 17 गते कांग्रेस र एमाले बीच नयाँ समीकरण बनाउँदै सरकार गठन र संविधान संशोधन लगायत मुद्दा अघि बढाउने सहमति भएको थियो। केन्द्रमा कंग्रेस एमाले बीच सत्ता साझेदारीमा सहमति भएसँगै प्रदेश सरकारहरू फेरिने क्रम फेरि सुरु भएको छ। अस्ति बुधबार संघीय सरकारबाट बाहिरिएको एमाले हिजो लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएर मन्त्रीहरूले राजीनामा दिएका छन्। लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महरालाई नेकपा एमालेका 5 जना मन्त्रीहरूले राजीनामा बुझाएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्य, आन्तरिक मामिला तथा कानून मन्त्री दिनेश पन्थी, सहरी विकास तथा खानेपानी मन्त्री भूमेश्वर ढकाल, वन तथा वातावरण मन्त्री अर्जुन कुमार केसी र सामाजिक विकास मन्त्री रत्न बहादुर खत्रीले राजीनामा बुझाउनु भएको हो। नेकपा एमाले सरकारबाट बाहिरिएपछि जोखबहादुर महरा नेतृत्वमा रहेको सरकार अल्पमतमा परेको छ। सुदूरपश्चिम प्रदेशमा पनि एमाले समर्थन फिर्ता लिने निर्णय गरेसँगै दीर्घबहादुर सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदबाट राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्नेमा नेपाली कंग्रेसले जोड दिएको छ। सरकारसँग बहुमत नरहेको र सदनबाट पनि विश्वासको मत प्राप्त गर्न सकिने अवस्था रहेका कारण मुख्यमन्त्रीले चाँडै राजीनामा दिएर सरकार गठनको लागि बाटो खोल्नु नै उपयुक्त हुने कंग्रेसका मुख्य सचेतक विक्रम सिंह धामीको ठहर छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट सर्वसम्मत पारित भएको छ। आज बसेको प्रदेश सभा बैठकबाट बजेट सर्वसम्मत पारित गरेको हो। बैठकमा बजेटमाथि उठेका प्रश्नको अर्थमन्त्री महेन्द्र केसीले जवाफ दिनुभएको हो। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेटमाथि असन्तुष्टि जनाउँदै संसद समेत अवरुद्ध गर्दै आएको थियो। कंग्रेसले लगातार संसद अवरुद्ध गरेपछि सरकारले 9 बुँदे सम्झौता गरेको छ। उक्त सम्झौता पश्चात मात्रै मन्त्रालयगत बजेटमाथि छलफल हुन सकेको थियो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 31 अर्ब 41 करोड 41 हजार बराबरको बजेट ल्याइएको छ, जसमध्ये पुँजीगततर्फ 18 अर्ब 75 करोड 8 लाख 68 हजार अर्थात् 59.7% र चालुतर्फ 7 अर्ब 57 करोड 55 लाख अर्थात् 24.12% छ।
वित्तीय व्यवस्थापनतर्फ 25 करोड, स्थानीय तह वित्तीय हस्तान्तरणका लागि 4 अर्ब 83 करोड विनियोजन गरिएको छ। मनसुन सुरु भएता विभिन्न भूभागमा भएका विपदमा परेर हालसम्म 57 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। यस वर्षको मनसुन जेठ 28 गते नेपाल भित्रिएको हो। त्यसयता 100 जना घाइते र 1023 घर परिवार प्रभावित बन्न पुगेका छन्। 20 करोड 73 लाख बराबरको अनुमानित आर्थिक क्षति भएको छ। अबको केही दिन मनसुनी प्रभाव पूर्वदेखि सुदूरपश्चिमसम्म अझ बढ्ने सम्भावना छ। विगत 24 घण्टामा मात्र देशका विभिन्न भूभागमा 29वटा पहिरो गएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। गण्डकी प्रदेशदेखि सुदूरपश्चिम भूगोलको पहाडमा गत वर्ष लगातार गएका ठूला साना भूकम्प गएका ती क्षेत्रहरूमा पहिरो जाने उच्च खतरा रहेको पहिरो विज्ञ शिवकुमार बास्कोटाले बताउनुभयो। पूर्व मध्य र पश्चिम पहाडमा धेरै मानव बस्ती रहेकाले पहिरोले जनधनको क्षति गर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। त्यसमाथि भौतिक पूर्वाधार र सडक निर्माणले असुरक्षा थपेको छ। विभिन्न भौगर्भिक अध्ययनले ती पहाडका चट्टानको स्वरूप बिग्रिसकेको देखाएको छ। पश्चिम नेपाल आर्थिक रूपमै पनि प्राकृतिक प्रकोपसँग जुझ्न नसक्ने अवस्थाको सामाजिक भूगोल रहेकाले सरकारी निकायले पूर्व तयारीमा बढी जोड दिनुपर्ने बास्कोटाले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्प पीडितहरू पहिरोको उच्च जोखिममा पर्दै आएका छन्। जाजरकोट र रुकुम पश्चिमको आठबिसकोट नगरपालिका बाँके डाँडा गाउँका भूकम्प पीडितका अस्थायी आवासका टहरा पहिरोको जोखिममा परेका हुन्। निरन्तर वर्षाको कारण बाँके डाँडा करिब 20 अस्थायी टहरा पहिरोको उच्च जोखिममा रहेको आठबिसकोट नगरपालिका वडा नम्बरका 14 अध्यक्ष हुकुम बहादुर पुनले जानकारी दिनुभयो। गत वर्षको कार्तिक 17 गतेको भूकम्पको कारण घर क्षति भएपछि अस्थायी आवासका लागि बनाइएका टहरा नै पहिरोको जोखिममा परेका हुन्। भूकम्पको कारण जमिन कमजोर रहेको र भिरालो जमिन रहेकाले ओडाका अन्य बस्तीहरू समेत पहिरोको उच्च जोखिममा रहेको वडा अध्यक्ष पुनले बताउनुभयो। यहाँका विभिन्न स्थानहरूमा भूकम्पले जमिनको सतह नै चिराचिरा पारेको छ। यस्तै जाजरकोटको भूकम्प प्रभावित क्षेत्र पनि वर्षातका कारण पहिरोको उच्च जोखिममा परेको छ। लुम्बिनी प्रदेश सरकारले मनसुन पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले निर्माण गरेको योजना कार्यान्वयनमा लगिने भएको छ। यस वर्ष लुम्बिनीमा बाढी र पहिरोबाट 3,36,000 बढी मानिसहरू प्रभावित हुने प्रक्षेपण गरिएको छ।
यस वर्ष लुम्बिनी प्रदेशमा 15,500 घर परिवारका 3,36,557 जना मानिस बाढी र पहिरोबाट प्रभावित हुन सक्ने अनुमान गरिएको छ। जल तथा मनसुन विज्ञान विभागले यस वर्षको मनसुनमा लुम्बिनी प्रदेशमा सामान्यभन्दा अधिक वर्षा हुने अनुमान गरेको छ, जसमध्ये 15,500 घरधुरी अझ बढी प्रभावित हुन सक्ने भएको भन्दै करिब 20% 3000 घरधुरीलाई पुग्ने खाद्यान्न लगायत मानवीय सहायता आवश्यकता पर्ने देखिएको हो।
3000 परिवारको लागि चाहिँ हामीले चाहिँ पुग्ने खाद्यान्न, लत्ता कपडा चाहिने सम्पूर्ण सामग्रीहरूको चाहिँ प्रबन्ध गर्नुपर्छ है मनसुन पहिला नै भनेर चाहिँ यो लुम्बिनी प्रदेशको चाहिँ यो वर्ष 2081 को चाहिँ मनसुनको आकलन यसरी चाहिँ केन्द्रीय हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न अध्ययन गरेर के अरे विभिन्न मोडलहरूमा त्यो हाम्रो तथ्याङ्कहरू फिट गरेर यति परिवार, यति घरधुरी, यति व्यक्तिहरू चाहिँ प्रभावित हुन सक्ने भन्ने खालको आकलन गरेको छ।
बाढीबाट सबैभन्दा धेरै बर्दिया र पहिरोबाट सबैभन्दा धेरै प्युठान जिल्ला प्रभावित हुने अनुमान छ। मनसुनको समयमा पहाडी जिल्लाहरूमा पहिरो तथा तराईका जिल्लाहरूमा बाढी, डुबान तथा जमिन कटानका समस्याले स्थानीय समुदायलाई सताउने गरेको छ। पहिरोको हिसाबले रोल्पा, पूर्वी रुकुम, पाल्पा, अर्घाखाँची र गुल्मी जिल्लाहरू बढी संवेदनशील रहेका छन्। तर प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न चाहिने सामग्रीको अभाव रहेको प्रदेश प्रहरी कार्यालयका प्रमुख कुबेर कडायतले बताउनुभयो।
उद्धारका सामग्रीहरू हामीले पहुँच, सबैको पहुँच हुने ठाउँमा अथवा स्थानीय सरकार होला, स्थानीय निकाय होला, अझ हामी त त्योभन्दा पनि त्यो त कहिले बन्द हुन्छ, हामीले सकिन्छ भने स्थानीय प्रहरी अथवा सुरक्षा निकायमा राखिदिनुहोस्, त्यो तपाईँकै हो, तपाईँले प्रयोग गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले अहिले कन्सेप्टले त्यो यसमा चाहिँ जोड दिन जरुरी छ जस्तो लाग्छ।
लुम्बिनी प्रदेश सरकारले विकास निर्माणको काम गर्दा विपद जोखिम संवेदनशीलतालाई ख्याल गर्न आग्रह गरेको छ। मुख्यमन्त्री जोखबहादुर महराले विकास निर्माणको काम गर्दा त्यसले थप विपद निम्त्याउन सक्ने जोखिमको अनिवार्य आकलन गर्नुपर्ने बताउनुभयो।
नदीको किनारमा मान्छेहरू बसोबास गर्ने, बाढी आउँछ त्यस्तो ठाउँमा घर बनाएर बस्ने, ती ठाउँहरूमा तपाईँहरूको अरू व्यवसायहरू पेसाहरू गरेर बस्ने, मुनिबाट ठुलो नदी बगिराखेको हुन्छ, माथिबाट खामा गाडेर अनि टहरो बनाएर चिया पसल पसल खोलेर बसिदिन्छ मान्छे, होइन त? यहाँ सर्नुहोस्, तपाईँ जोखिममा हुनुहुन्छ भन्दा उल्टो, होइन त, ऊ चाहिँ अर्को नेगेटिभ हिसाबले त्यसको व्याख्या गर्ने यो खालको जुन अवस्था छ यसलाई चाहिँ हामीले रोक्नुपर्छ। यसमा अझै चनाखो चाहिँ स्थानीय तहलाई बनाइयो भने, किनकि सिधा नजिकको सरकार भनेको स्थानीय सरकार छ।
विगत 10 वर्षमा मात्रै बाढीका कारण लुम्बिनी प्रदेशमा 237 जनाले ज्यान गुमाएका छन् भने 30,300 घर टहराहरूमा क्षति पुगेको छ। त्यस्तै पहिरोको कारण उक्त अवधिमा 204 जनाको मृत्यु हुनाको साथै 5 जना बेपत्ता छन्। चट्याङबाट 135 जनाको मृत्यु भएको छ भने भारी वर्षाले समेत 34 जनाको ज्यान लिएको तथ्याङ्क छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
मनसुन सुरु भएसँगै पहाडी गाउँ बस्तीहरू बाढी पहिरोको जोखिममा छन् भने तराईका जिल्लाहरू डुबानमा पर्ने समस्या छ। विपदको समयमा एक अर्कालाई कसरी सहयोग गर्न सकिन्छ भनेर आज हामीले गुल्मी र अर्घाखाँचीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मौसमविदले भने चाहिँ सतर्कता र सावधानी पूर्वक हिँड्न र यात्रा गर्न जरुरी छ र आफू जोखिमपूर्ण अवस्थामा रहेका, आफूले पनि जोखिमपूर्ण ठानिएका बस्तीहरूमा रहेका सबै आम मान्छेहरूले विशेष त झरीको बेलामा अलिकति सावधानी अपनाएर चनाखो भएर सावधानी नै बच्न जरुरी छ।
राष्ट्रिय सभादेखि लिएर त होइन, प्रत्येक सभाहरूमा तलसम्म पनि यो चर्चाको विषय छ। यो कस्तो छ, के छ, यसमा माथिदेखि विपदलाई कसरी व्यवस्थापन गर्ने, पूर्व तयारीका कामहरू कस्तो गर्ने भन्ने कुरा गम्भीर रूपले सोच्नुपर्छ भन्ने लाग्छ।
बढी गरेर भाँसिएका ठाउँहरू छन्, पहिरो गइरहने ठाउँहरू छन्। ती ठाउँमा का बस्तीहरू यदि भारी वर्षा हुन थाल्यो भने अन्यत्र सरेर आफ्नो छिमेकीलाई हारगुहार गरेर सरेर बस्नुपर्ने परिस्थिति छ। अहिले अलि भारी वर्षाको सम्भावना बढी छ।
मौसमजन्य विपदमा कतिपय पूर्वानुमान गर्न सकिने विपदहरू हुन्छन्, जस्तो बाढी, पहिरो युक्त स्थानहरूबाट अलिकति आफूलाई टाढै राख्ने, भलहरू कटाउने अनि यात्रा गर्दाखेरि अलि सुरक्षित तवरले यात्रा गर्ने, अलिकति स्पिड तीव्र गतिका कारणले पनि दुर्घटना हुने स्थिति बनिरहेको छ।
यो पहिरो जाने जोखिमपूर्ण ठाउँमा बस्ती बसाल्नु भएन। अनि पछि न्यूनीकरणको लागि पहिल्यै अध्ययन गरेर त्यो ठाउँ बस्तीहरू सार्नु पर्यो। अनि पछि जोखिमपूर्ण ठाउँहरूमा घर बनाउनु भएन। यो बाटो खन्दाखेरि यो विकासका नाममा खन्ने बाटाहरूले सबभन्दा अहिले जोखिमपूर्ण गराएको।
हामी यो भूकम्प प्रभावित क्षेत्र हो हाम्रो नेपाल भनेको। भूकम्पको टाइममा धेरै जमिनमा दरारहरू आएको हुन्छ। त्यो बेलामा के हुन्छ, दरार आएको ठाउँबाट पानी पसेर हामीलाई म्याक्सिमम् स्लाइडिङ, ल्यान्ड स्लाइडहरू भइरहेको छ। त्यसलाई चाहिँ त्यस्तो चर्केको ठाउँ छ भने, त्यसको तल घरहरू छ भने त्यहाँ अवेरनेस गर्नु पऱ्यो, हामी सचेत हुनु पऱ्यो यदि त्यस्तो ठाउँ जोखिम छ भने।
विशेष गरी मनसुन सुरु भइसकेपछि नेपालका अधिकांश ठाउँहरूमा पानी परिरहेको छ। यसबाट जोगिनका निम्ति अति आवश्यक नपरेसम्म घरबाट खासमा ननिस्किने, लामो यात्रा नगर्ने।
जहाँ बाढी पहिरो गइरहेको छ ती ठाउँहरूमा चाहिँ सजग अपनाउनु पर्नेछ र यात्रा गर्दाखेरि पानी परिरहेको बेलामा सबैले सकेसम्म यात्रा नगर्ने र पानी बिदा भइसकेपछि पनि केही समयपछि मात्र यात्रा गर्न सम्पूर्ण अनुरोध गर्दछु।
केही वर्ष पहिलासम्म कञ्चनपुर, कैलाली लगायत सुदूरपश्चिममै भारतबाट तरकारी आउने गर्दथ्यो, तर पछिल्लो समयमा यस क्षेत्रका कृषकहरूले व्यावसायिक रूपमा तरकारी खेती सुरु गरेपछि कृषकहरूको जीवनस्तर नै परिवर्तन भएको छ।
केही वर्ष पहिलासम्म कञ्चनपुर, कैलाली लगायत सुदूरपश्चिममै भारतबाट तरकारी आउने गर्दथ्यो। तर पछिल्लो समयमा यस क्षेत्रका कृषकहरूले व्यावसायिक र बेमौसमी तरकारी सुरु गरेपछि भारतबाट आउने तरकारी रोकिएको छ भने कृषकहरूको जीवनस्तर नै परिवर्तन भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले व्यावसायिक तरकारी खेतीमा अनुदान दिन थालेपछि यस भेगका कृषकहरूले राम्रो आम्दानी गरिरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कृषि ज्ञान केन्द्र मार्फत विभिन्न सिप तालिम र कृषि औजार समेत दिने गरेको छ। प्रविधि, सिँचाइ र मलखादमा सहयोग उपलब्ध भएपछि तरकारीमा राम्रो उत्पादन भएको कृषकहरूको भनाइ रहेको छ। प्रदेश सरकारको यस प्रकारको सहयोग निरन्तर रहे तरकारी निर्यात गर्ने अवस्थामा पुग्ने कञ्चनपुरका कृषकहरूले बताएका छन्।
चाहिँ गरिरहन्छु कृषि क्षेत्रको पछिसम्म पनि गाउँमा पनि हाम्रो चाहिँ ज्ञान केन्द्रले पनि सहयोग गरेको छ। यसपालि सर हामीले चाहिँ 20वटा टनेल पनि बनाएका छौँ, केही बनाइरहेका छन् सर। सबैले चाहिँ काउली, बन्दा, आलु सबले लगाएका छन्।
एउटा सन्तुष्टै छौँ। हाम्रो घर परिवार चारवटा भाइ हामी एकैमा मिलेर अहिलेसम्म काम गरिरहेछौँ। ठिकै छ, सन्तुष्टि छौँ। सहज एकदमै राम्रो भइरहेछ। अब ज्ञान केन्द्रले सहयोग गर्दा त्योभन्दा अगाडि आफैले चाहिँ अब त्यति धेरै मात्रामा अब त्यस्ता फलामे टनेलहरू भए, जोत्ने यन्त्रहरू भए, यस्ता चिजहरू थिएन। उहाँले सहयोग गर्नाले हामीले चाहिँ अहिले सहज भइरहेछ।
कृषि ज्ञान केन्द्र कञ्चनपुरले कृषकहरूलाई मल बिउ, कृषि औजार लगायत साधनहरूमा अनुदान दिनुका साथै तरकारी लगाउने उपायका बारेमा प्रशिक्षण समेत दिने गरेको छ। तरकारी खेतीबाटै रोजगारी समेत सिर्जना गर्न सकिएको कृषकहरूको भनाइ रहेको छ। न्यून आय स्रोत भएका कृषकहरूको जीवनधान्य मेसो पनि तरकारी खेती बनेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख गोविन्द सिजापतिले व्यावसायिक तथा बेमौसमी तरकारी खेतीबाट कृषकहरूले राम्रो आयोजन गरेको भन्दै यसमा रोजगारी समेत सिर्जना भएको बताउनु भएको छ। उत्पादन वृद्धिका लागि सिप तालिम र अनुदानका कार्यक्रमहरू निरन्तरता दिइने उहाँको भनाइ रहेको छ।
तरकारी खेतीमा हाम्रो पक्कै पनि एकदम व्यावसायिकता बढेको छ। विगतका वर्षहरूदेखि नै हामीले तरकारी खेती सम्बन्धीलाई, तरकारी खेतीलाई अलिकति फोकस गरेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र विगतहरूका वर्षमा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत तरकारी खेतीहरू लागू भए, हाम्रा ब्लकहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका ब्लकहरूका लागू भए र हाम्रो ज्ञान केन्द्रबाट सञ्चालन हुने विभिन्न तरकारी खेतीहरू, युवा लक्षित तरकारी खेतीहरू मार्फत तरकारीको व्यावसायिकता एकदम बढ्दो छ।
तरकारी खेतीमा राम्रो आयोजन हुन थालेपछि वैदेशिक रोजगारबाट फर्केका युवाहरू समेत तरकारी खेतीमा लागेका छन्। कैलाली, कञ्चनपुर लगायत पहाडी क्षेत्रहरूमा पनि पछिल्लो समयमा तरकारी खेती गर्ने कृषकहरूको सङ्ख्यामा वृद्धि हुँदै गइरहेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको आम चुनावमा विपक्षी दल लेबर पार्टी विजय भएको छ। लेबर पार्टी एक्लैले बहुमतभन्दा बढी सिट हासिल गरेको छ। हिजो भएको चुनावमा जितका लागि 326 सिट ल्याए पुग्नेमा पछिल्लो मत परिणाम अनुसार लेबर पार्टीले 404 सिट जितेको छ। 650 संसदीय सिटका लागि भएको यो चुनावमा प्रधानमन्त्री ऋषि सुनकको कन्जर्भेटिभ पार्टीले 111 सिट जितेको छ। उसको लज्जास्पद हार भएको मानिएको छ। लेबर पार्टीका नेता कियर स्टारमर प्रधानमन्त्री हुनुहुने भएको छ। यो सँगै बेलायतमा 14 वर्षपछि लेबर पार्टी सत्तामा फर्किएको छ। अब आर्थिक समाचार। अकबरे खुर्सानी बाँदरले नखाने र धेरै आम्दानी गर्न सकिने भएपछि पाल्पाका किसानहरू अकबरे खुर्सानी खेतीतर्फ आकर्षित भएका छन्। उनीहरूले कम्तीमा एक रोपनीदेखि बढीमा 15 रोपनीसम्म खुर्सानीका बिरुवाहरू लगाएका छन्। एक रोपनीभन्दा बढी क्षेत्रफलमा खुर्सानी खेती गर्ने किसानको संख्या 440 जना रहेको छ। चैत्र महिनामा रोपिएको खुर्सानी अहिले बारीमा पाकेर टिप्ने तयार भएको रिब्दीकोट गाउँपालिकाले जनाएको छ। खुर्सानीको उत्पादन र बजारीकरण रिब्दीकोट गाउँपालिका र हेफर प्रोजेक्ट नेपालले गर्दै आएका छन्। पाल्पामा उत्पादित खुर्सानीको माग छिमेकी जिल्लाका ठूला सहरहरू पोखरा, बुटवल, नारायणगढ लगायतका अचार उद्योग तथा पसलहरूमा खुर्सानी बिक्री भइरहेको छ। जिल्लाको रिब्दीकोट गाउँपालिकाले पालिकामै खुर्सानी प्रशोधन गर्ने र अचार बनाउने सामग्रीहरू सहितको उद्योग पनि स्थापना गर्ने तयारी थालेको छ। गाउँपालिकाका अध्यक्ष नारायण कार्कीले जानकारी दिनुभयो। अब खेलकुद समाचार। युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेलहरू हुँदैछन्। आज हुने पहिलो खेलमा नेपाली समय अनुसार राति 9:45 बजे स्टटगार्ट एरेनामा स्पेन र जर्मनी खेल्दैछन्। यस्तै राति 12:45 बजे ह्यामबर्गमा पोर्चुगल र फ्रान्स बीच खेल हुनेछ। जर्मनी समूह ए र स्पेन समूह बीमा शीर्ष स्थानमा रहँदै क्वार्टर फाइनलमा पुगेका छन्। यसैगरी पोर्चुगल समूह एफमा शीर्ष स्थान र फ्रान्स समूह डीमा दोस्रो हुँदै क्वार्टर फाइनलमा पुगेका हुन्। अब मौसम समाचार। देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको छ। मधेस र कर्णाली प्रदेशका एक दुई स्थानमा, कोशी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिने। कंग्रेस र नेपाल एमाले बीचको सत्ता साझेदारीपछि प्रदेश सरकार पनि फेरिने क्रम सुरु। कर्णाली प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 को बजेट पारित। स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 4 अर्ब 83 करोड रुपियाँ बजेट विनियोजन। मनसुन सुरु भए यता विभिन्न भूभागमा भएको विपदमा परेर हालसम्म 57 जनाको मृत्यु, 20 करोड 73 लाख बराबरको अनुमानित क्षति। बेलायतको आम चुनावमा विपक्षी दल लेबर पार्टी 400 सिटसहित विजयी। जितसँगै बेलायतमा 14 वर्षपछि लेबर पार्टी सत्तामा फर्किँदै। र युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेलहरू हुँदै आज हुने पहिलो खेलमा स्पेन र जर्मनी बीच राति 9:45 बजे स्टटगार्ट एरेनामा हुने।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।